यी मागहरूप्रति र यो घोषित कार्यक्रमप्रति राष्ट्रिय जनमोर्चाले पूर्ण रूपमा एकबद्धता जनाउन चाहन्छ। राज्य वास्तवमा राज्यको रूपमा जिम्मेवार नहुँदाखेरि आज हरेक तह र तब्काका जनसमुदायका आफ्ना समस्याहरू झन् एउटा जटिल बन्दै गएका छन् र यसले सम्बन्धित जनवर्गका साथीहरू वा समुदायलाई मात्रै नभएर सिङ्गो देश, देशको राजनीतिक प्रणाली, अब स्वयं अब चाहिँ नेपाली जनताले लामो समय सङ्घर्ष गरेर प्राप्त गरेको यो लोकतन्त्र, यो धर्मनिरपेक्षता, समावेशी, समानुपातिक जस्ता एउटा ऐतिहासिक उपलब्धिहरू समेत यो विद्यमान सरकार वा राज्य सञ्चालन गर्ने साथीहरूको भ्रष्ट तरिका, अकर्मण्य चरित्र का कारणले झन् एउटा चाहिँ यी उपलब्धिहरू गुम्ने र एउटा देशलाई प्रतिगमनतिर लैजानको लागि कुनै न कुनै हिसाबले यस प्रकारका गतिविधिहरूले मद्दत पुगेको छ। त्यस कारणले यो सर्वप्रथम हामी यी विषयहरूमा हाम्रा श्रद्धेय अध्यक्ष कामरेड चित्रबहादुर केसीजीले गत असौजको अघिल्लो साल असौजको कार्यक्रमको बेलामा पनि उहाँले संसदमा बोल्नुभएको थियो। अहिले पनि हामी यो संसदीय बोर्डमा पनि हाम्रो तपाईँहरूले राखेका मागहरूको बारेमा हामीले छलफल गरेका छौँ। यद्यपि औपचारिक रूपमा यहाँहरूले हामीलाई दिनुभए, अहिले दिनुभएको भए पनि हामी जानकार छौँ र गम्भीर पनि छौँ। वास्तवमा देशको भविष्य कस्तो हुने, देशको एउटा उन्नति प्रगति एउटा देशको शिक्षा नीतिमा भर पर्छ। सरहरूले अघि बडो गम्भीर कुरा उठाउनु भएको छ। अब राजाले बनाएको ऐनको आधारमा अहिले पनि शिक्षा क्षेत्र सञ्चालित छ र अब यो ऐन बनाउने कुरा सरकारले, संसदले यो समयमै ध्यान दिनुपर्दथ्यो र यो तपाईँहरूले हामीलाई शासन गर्न ऐन बनाऊ भएर जुन यो सडकमा आउनुपर्ने जुन स्थिति छ यो विडम्बनापूर्ण छ र यो सरकारको यस प्रकारको गैर जिम्मेवार, राज्यको गैर जिम्मेवार एउटा यो प्रवृत्तिको पनि राष्ट्रिय जनमोर्चाले एउटा विरोध गर्दै आएको छ र अहिले पनि हामी विरोध गर्न चाहन्छौँ। अब बाँकी यो शिक्षक साथीहरू आफैमा एउटा शिक्षा क्षेत्र एउटा स्वाभिमानी पेसा हो यो। हामी पनि सरहरूले पढाउँदै गर्दाखेरि यो एउटा प्रजातन्त्र लोकतन्त्र स्थापनाको आन्दोलनमा जोडियौँ र तपाईँहरूको एउटा जुन एउटा जिम्मेवारी छ वास्तवमा एउटा महत्त्वपूर्ण छ र देशको एउटा मेरुदण्ड हो शिक्षा क्षेत्र, शिक्षक साथीहरू भनेको। त्यस हुनाले तपाईँहरूले आफ्नो पेसागत हकहितको लागि, मर्यादाको लागि र व्यवस्थित गराउनको लागि राखिएका मागहरूप्रति हामी एकबद्धता जनाउँदै यसलाई सरकारमा हामी छैनौँ, संसदमा र सडकमा पनि हामी तपाईँहरूसँगै हामी यसलाई उठाउँछौँ। र अर्को कुरा, राष्ट्रिय जनमोर्चा यो स्थायी प्रतिपक्ष हो। शिक्षक साथीहरू आउनुहुन्छ, मजदुर साथीहरू आउनुहुन्छ, अब अरू कतिपय सरकारमा जाने साथीहरूले सरकारमा भएको बेलामा एउटा व्यवहार, नभएको बेलामा अर्को व्यवहार तपाईँहरूले अनुभूत गर्नुभएको छ है। तर हामी राष्ट्रिय जनमोर्चा सधैँ जनताको पक्षमा स्थायी प्रतिपक्ष र स्थायी रूपमा सडकबाट आवाज उठाउने शक्ति भएको कुरा यहाँहरूलाई विदितै छ। त्यस कारणले हामीले यो विषयहरूलाई पनि सडकमा पनि उठाउँछौँ र त्यसको लागि हामी हाम्रा अध्यक्ष कमरेडलाई यसबारेमा आज खास के भयो भने यो सहकारी विधेयक जुन सरकारले अहिले पेश गरेको छ त्यसमा अब कतिपय संशोधनहरू राख्नु भएको छ हाम्रो अध्यक्षज्यूले र यो जसले संशोधन विधेयक राख्नुभएको छ उहाँहरूको बिचमा छलफल गर्ने भएर सरकारले आज चाहिँ बैठक बोलायो। त्यो कारणले चाहँदा चाहँदै पनि यहाँहरूको यो कार्यक्रममा उहाँ जुट्न सक्नु भएन। अब यति भन्दै हुन्छ, हामी यसलाई उठाउँछौँ र यो यहाँहरूप्रति हामी एकबद्धता प्रकट गर्छौँ। र अर्को कुरा, हामी यो सङ्घीयता खारेजीको आन्दोलनमा छौँ, अब सडकमै छौँ हामी पनि। चैत्र 24 देखि 30 गतेसम्म यो राजधानी केन्द्रित आन्दोलन गर्ने भएर हामी अलिक व्यस्त पनि छौँ यो कार्यक्रमको तयारी, यसको व्यवस्थापनको लागि। मैले यो शिक्षक साथीहरूसँग यो पनि एउटा सेयरिङ गर्न चाहेँ। हस्, धन्यवाद।
कोषाध्यक्षज्यू, त्यसै गरी हाम्रो प्रवक्ता मसाको
हजुर।
बोल्ने बेला यतातिर आयो पार्टी।
प्रवक्ताज्यू, त्यसै गरी हाम्रो आबद्ध सम्बद्ध
यतै आउनुहोस्।
अबदेखि पार्टी
शिक्षक संस्थाहरूका अध्यक्षज्यूहरू, महासचिवज्यूहरू, सम्पूर्ण उपस्थित साथीहरू, यो आजको यो कार्यक्रम हाम्रो धरना कार्यक्रममा राष्ट्रिय जनमोर्चाले आधिकारिक रूपमा हाम्रो एक साथै रहन्छौँ भन्ने खालको प्रतिबद्धता जुन दिनुभएको छ त्यसको लागि उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ। र हाम्रो जेठबहादुर केसीज्यूले बोलेका कुराहरू वास्तवमा पेचिलै हुन्छन्, उहाँले बोलेका कुराहरू सबै मान्छेले सुन्छन् त्यो खोजी खोजी। र यो शिक्षकको सम्बन्धमा उहाँले मर्म बुझ्नु पनि भएको छ। यो 6 बुँदे जुन निचोड छ त्यो 6 बुँदे निचोडमा सबै चिज छ। यो हामी पुराना हाम्रा सम्झौताहरू पनि सबै कुरालाई समेटेर अहिले भएका सबै समस्यालाई त्यहाँ राखिएको छ र त्यो कुराहरूलाई पनि समावेश गरिकन यो सङ्घीय ऐन आओस् भन्ने खालको कुरा हो। अब यसमा अघि हाम्रो सानो भाइ सरले पनि कुरा उठाउनु भएको थियो, यो अनुसूची 8 का कुरा। अनुसूची 8 आवश्यक पर्यो भने राज्यले चाह्यो भने, संसदले चाह्यो भने त्यो बाधक बन्छ भने अनुसूची 8 मा उल्लेख गरिएको आधारभूत र माध्यमिक तहको शिक्षाको एकल अधिकार जो छ स्थानीय तहको, त्यसलाई साझा अधिकार 9 मा लगेर पनि चाह्यो भने, राज्यले चाह्यो भने त्यो समाधान गर्न सक्छ। त त्यो नगर्दाखेरिमा चाहिँ हाम्रो सङ्घीय ऐन आयो भने पनि एक हप्ता दुई हप्तामा त्यो खारेज हुन्छ, किनभने संविधानसँग बाजिएको कुरा चाहिँ जान्छ। त्यस कारणले त्यसमा पनि आवाज थपिदिन हुनको लागि अनुरोध गर्दै यहाँहरूलाई मुरी मुरी धन्यवाद दिँदै आजको कार्यक्रम समापन भएको घोषणा गर्छु। हस्, धन्यवाद। सहभागी सबै साथीहरूलाई एकदम धन्यवाद।
धन्यवाद। यो वास्तवमा अघि यो निजी शिक्षण संस्थामा काम गर्ने साथीहरूको समस्याको कुरा उठाउनु भएको थियो। यो वास्तवमा ज्यादै संवेदनशील छ।
पीडै छ सधैँ पीडा।
अब त्यहाँ त ट्रेड युनियन ऐन पनि लागू भएको छैन, श्रम ऐन पनि लागू भएको छैन, त्यहाँ चर्को शोषण छ अझ है। यो राज्यले त्यतातिर ध्यान दिने कुरामा
20जना टिचरहरू राखेको छ भने त्यो प्रत्येकको फरक छ तलबै, साइनै बेग्लै मैले पनि गरेको थिएँ।
र यो सबै कुराहरू के भएको छ भने यो शिक्षा क्षेत्रलाई व्यवसायीकरण गरियो। शिक्षा, स्वास्थ्य यो त राज्यले आफूले जिम्मा लिने विषय क्षेत्र हो है। तर अब राज्य क्रमशः शिक्षा क्षेत्रबाट पनि राज्य अब अलि पन्छिन खोजिरहेको स्थिति देखिन्छ। केही माफियाहरू, केही निजी एउटा औद्योगिक घरानाहरू, व्यापारिक घरानाहरूलाई शिक्षाको जिम्मा लगाउने र एउटा जनताको शिक्षाको अधिकारबाटलाई सुनिश्चित गर्ने त्यो दायित्वबाट सरकार पन्छिन जुन खोजिरहेको छ, यो सैद्धान्तिक रूपमा नै, आधारभूत रूपमा नै हामी यसका विरुद्ध पनि आवाज उठाइरहेका छौँ। यो सरकारको नीति तथा कार्यक्रमको बेलामा पनि हामीले केही संशोधन पेश गरेका थियौँ, त्यसमा पनि यो विषय उल्लेख गरिएको छ। यो चाहिँ राज्यले जिम्मा लिनुपर्छ। शिक्षा र स्वास्थ्य जस्तो चिज कुनै एउटा औद्योगिक वा व्यापारिक घरानालाई जिम्मा लगाएर राज्य उम्किने जुन गैर जिम्मेवार तरिका भइराखेको छ, यसले शिक्षा क्षेत्र ध्वस्त हुँदै गएको छ। शिक्षा क्षेत्र ध्वस्त हुनु भनेको राज्य राष्ट्र ध्वस्त हुनु हो है भन्ने छ। त्यस कारण यो यहाँहरूले उठाएका आवाजहरू ठिक छ, यो निरन्तरता जाओस्, हामी सँगै छौँ। हस् ल, धन्यवाद।
मैले।